जय नेपाल सत्य सेवा सुरक्षा। यो नेपाल प्रहरीको जागिर चाहिँ के हो? यो यत्तिकासम्म दुःख गर्ने होइन, अनि पावर हुनेले चाहिँ।
नेपाल प्रहरी जवानको यो भिडियो तपाईहरुले हेर्नुभयो या हेर्नुभएको छैन, यो भिडियो चाहिँ अहिले एकदमै ज्यादा भाइरल भइरहेको छ। अधिकांश व्यक्तिहरूले उक्त युवकको भिडियोलाई प्रशंसासहित एकदमै ज्यादा सेयर गरिरहेको छन् र बल्ल नेपाल प्रहरीमा एउटा बहादुर जवान जन्म लिएछ भनेर सलाम समेत गरिरहेका छन्। र उक्त भिडियोमा धेरै व्यक्तिहरूले, अधिकांश व्यक्तिहरूले एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू पनि जनाइरहेका छन्। नेपाल प्रहरीमा सरुवा र बढुवाको लागि माथिल्लो तहमा रहेका कुनै पनि व्यक्ति अथवा नेताहरूलाई चाहिँ पैसाले अनुमति लिनुपर्छ भन्दै आफ्नो पेसा, नाम र आफ्नो दरबन्दीसहित परिचय पनि खुलाइरहेका छन्।
म नेपाल प्रहरीको प्रहरी जवान माधव प्रसाद बुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत।
र आफूले आफ्नो कार्यकालमा भोगेका सरुवा र बढुवाको पीडाहरू समेत उक्त भिडियो मार्फत दर्शाएका छन्। 37 सेकेन्डको भिडियोमा पावर हुनेहरूको मात्रै बढुवा हुने रहेछ भनेर गम्भीर प्रश्न उठाएका छन्। उक्त नेपाल प्रहरीमा सरुवा र बढुवा चाहिँ नातावाद र पहुँचको आधारमा मात्रै हुने सरुवा र बढुवाको विषयलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। सरुवा र बढुवाको लागि इमान्दारी हुनुभन्दा पहुँचवाल व्यक्ति हुनुपर्ने रहेछ। जति नै जस्तोसुकै दुःख कष्ट भए पनि इमान्दारी व्यक्तिको चाहिँ कहिले पनि सरुवा र बढुवा नहुँदो रहेछ। यदि पहुँचवाल व्यक्ति रहेछ भने मात्रै अथवा आफूले चिनेको नेता अथवा माथिल्लो तहका कर्मचारी अथवा कुनै पनि व्यक्ति रहेछ भने पैसाको आधारमा मात्रै सरुवा र बढुवा पाइने रहेछ, पोस्टिङ हुने रहेछ जस्ता गम्भीर प्रश्न उक्त जवानले उठाएको हामीले भिडियो मार्फत देखिरहेको छौँ।
जय नेपाल सत्य सेवा सुरक्षा। यो नेपाल प्रहरीको जागिर चाहिँ के हो? यो यत्तिकासम्म दुःख गर्ने होइन, अनि पावर हुनेले चाहिँ, पावर हुने चाहिँ फ्याट्ट फ्याट्ट बढी आउने, फ्याट्ट फ्याट्ट जा भने त्यही सरुवा आउने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुने चाहिँ केही पनि छैन। म नेपाल प्रहरीको प्रहरी जवान माधव प्रसाद बुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत। मेरो जागिर खाने ल चुस्तामा भिडियो बनाएको छु, जागिर खाने भए खाऊ, तर यदि पावर हुनेले जागिर खाने भने पावर हुनेलाई जागिर खाऊ। यदि हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने चाहिँ जागिर खानु छैन मलाई।
माधव प्रसाद बुझाइको यो भिडियो चाहिँ एकदमै ज्यादा भाइरल भइरहेको छ र टिकटकदेखि युट्युबसम्म सम्पूर्ण ठाउँमा चाहिँ भाइरल भइरहँदा नेपाल प्रहरीले कुनै पोसाक र कुनै साधनसहित कुनै पनि प्लेटफर्ममा भिडियो हाल्ने अनुमति नपाएको कुरा पनि खुलाइएको छ र उक्त भिडियोको लागि नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। यो भिडियोले चाहिँ नेपाल प्रहरीभित्र रहेको आन्तरिक व्यवस्थापन, निष्पक्षता र योग्यताको प्रणालीमा भने गम्भीर प्रश्न चिन्ह उठाइरहेको छ। यदि हामीले कुनै पनि पेसा अथवा कुनै पनि जागिरमा चाहिँ पैसाको चलखेल भइरहेको छ भने त्यसलाई चाहिँ प्रहरीले आफ्नो निगरानीमा राखिरहेको हुन्छ। तर प्रहरीमा यस्ता प्रकारका कुनै पनि कुराहरू आइरहँदा चाहिँ हामीलाई पनि अन्यल अथवा अनौठो लाग्न सक्दछ। यदि प्रहरीले गरिरहेको कामै प्रहरीमा भइरहेको छ भने अब त्यसको निरीक्षण अथवा त्यसलाई चाहिँ निगरानीमा कसले राख्ने भन्ने नै हुन्छ। यो अहिलेको भिडियोमा जसरी चाहिँ एउटा जवानले चाहिँ पैसाले मात्रै सरुवा र बढुवा हुँदो रहेछ, आफ्नो कार्यकालमा भएको पीडाहरू उसले सुनाइरहेको छन् र पैसाले गर्न सक्ने सरुवा र बढुवा चाहिँ आफू कि त पहुँचवाला हुनुपर्छ अथवा माथिल्लो तहमा को कर्मचारी अथवा कुनै पनि व्यक्तिसँग चिनजान हुनुपर्छ अथवा नेताहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ अथवा पैसाले नै त्यसको अनुमति लिनुपर्छ जस्ता प्रश्नहरू उठाइरहेको देख्दा कुनै पनि एक प्रहरी जवानले आफ्नै पोसाकमा आफ्नो पेसासहित, आफ्नो पोसाकसहित र आफ्नो दरबन्दीसहित आफ्नो नाम र परिचय खुलाइरहेको देख्दा हामीलाई पनि अचम्म नै लाग्दछ। तर पनि यो विषयसँग लिएर चाहिँ नेपाल प्रहरीले आफ्नो पोसाक अथवा आफ्नो सामग्रीहरू देखाएर कुनै पनि प्लेटफर्ममा भिडियो बनाउनु अनुमति नभएको कारणले गर्दा अब भने यो भिडियोको लागि नेपाल प्रहरीले चाहिँ खोज तलास जारी गरेको छ। सो तपाईँलाई यो भिडियो हेरिरहँदा भिडियोको सम्बन्धी तपाईँलाई प्रतिक्रिया के दिन चाहनुहुन्छ? उक्त जवानले बनाएको भिडियो चाहिँ एकदमै सही छ र यस्तो कुराको लागि आवाज उठाउनुपर्छ जस्तो लाग्छ भने अथवा यो भिडियो चाहिँ यस्तो तरिकाले चाहिँ कुनै पनि प्लेटफर्ममा पोसाक लाएर नबनाएको भए हुन्थ्यो जस्तो लाग्दछ भने भिडियोको कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर एकदमै सेयर गर्नुहोला। धन्यवाद।